The book of Exodus, प्रस्थान 32, 32 को हामी 1देखि 4, त्यहाँदेखि हामी डाइरेक्ट 19देखि, कारण किनभने त्यो बिचमा यो प्रोसेसलाई लामो छ, हामी समराइज गरिरहेका छौँ समय नभएकोले गर्दा। प्रस्थान 32 को 1देखि 4सम्म, अनि हामी सिधै 19देखि हामी 24सम्म पढ्छौँ। The book of Exodus 32, 1देखि 4सम्मदेखि हामी डाइरेक्ट 19देखि हामी 24सम्म हामी पढ्छौँ। अनि हामी त्यो वचनको खण्डबाट हामी लिनेछौँ एफिसी 4को हामी 13देखि हामी 16सम्म पढ्नेछौँ, people of God. फेरि म रिपिट गरिरहेको छु, the book of Exodus, प्रस्थान 32, 32 को हामी 1देखि 4 अनि हामी फेरि 19देखि 24सम्म हामी लगायत सिधै पढ्छौँ। अनि फेरि पनि हामी त्यो वचनको खण्डबाट हामी लिनेछौँ एफिसी 4को हामी 13देखि 16सम्म, people of God. Hallelujah.
Amen.
अनि हामीलाई याद छ, people of God, विगत दिनहरूमा कि हामीभित्र धेरै व्यक्तिहरू यो सेवकाईमा आएको छ, जोडेको छ, सिकेको छ अनि फेरि फर्केको छ, फेरि आएको छ, बसेको छ। सिलगढी, गान्तोक, कालिम्पोङ कहाँ कहाँबाट आएको छ, सिकेको छ, बसेको छ, फेरि फर्केको छ। किन भन्दाखेरि यो सेवकाई चाहिँ चर्च होइन, यो चाहिँ परमेश्वरको मिनिस्ट्री।
आमेन।
यस कारणले गर्दा तपाईँले यो बिचमा को छ या को छैन, तपाईँले यो कुरालाई चर्च जस्तो सोच्नु हुँदैन। कारण किनभने यो सेवकाई हो। मानिस आउँछ, सिक्छ, परमेश्वरबाट ग्रेजुएट गर्छ, रिसिभ गर्छ अनि फर्केर जान्छ। हालेलुया।
आमेन।
अनि यो समय हामी परमेश्वरको वचनमा गइरहेका छौँ, people of God, जहाँ चाहिँ उहाँको आत्माको युनिभर्सिटी हामीभित्र छौँ। म फेरि तपाईँलाई रिपिट गर्न चाहन्छु, एक्सोडस 32 को हामी 1देखि 4सम्म, 19देखि 24सम्म हामी जानेछौँ। अनि हामी त्यो खण्डबाट पनि हामी लिनेछौँ एफिसी 4को हामी 13देखि हामी 16सम्म पढ्नेछौँ, people of God. Hallelujah.
आमेन।
एकचोटि तपाईँले आफ्नो मित्रतालाई भनेको, आफ्नो छेउको व्यक्तिलाई भन्नुहोस्, तपाईँको लागि परमेश्वरको अनुग्रह प्रशस्त छ।
तपाईँको लागि
परमेश्वरको अनुग्रह प्रशस्त छ।
फेरि पनि, तपाईँको लागि परमेश्वरको अनुग्रह प्रशस्त छ।
तपाईँको लागि परमेश्वरको अनुग्रह प्रशस्त छ।
One more time, तपाईँको लागि परमेश्वरको अनुग्रह प्रशस्त छ।
तपाईँको लागि परमेश्वरको अनुग्रह प्रशस्तै छ।
हालेलुया।
आमेन।
Hallelujah.
Amen.
Yes, people of God, हामी एक्सोडस 32 देखि हामी यो वचनलाई हामी टेक गर्नेछौँ। एक्सोडस 32।
जब मानिसहरूले मोशालाई पर्वतबाट ओर्लिन बिहालो गरेको देखे, तब तिनीहरू हारूनकहाँ भेला भएर तिनलाई भन्न लागे, "उठ्नुहोस् र हाम्रा अघि अघि जानलाई देवताहरू बनाउनुहोस्, किनकि हामीलाई मिश्रबाट निकालेर ल्याउने मोशालाई के भयो भनी जान्दैनौँ।" 2, हारूनले तिनीहरूलाई भने, "तिमीहरूका पत्नीहरू र छोराछोरीहरूका कानमा भएका सुनका कुण्डलहरू फुकाली त्यहाँ मकहाँ ल्याऊ।" 3, जब सबै मानिसहरूले आफ्ना कानमा भएका सुनका कुण्डलहरू फुकालेर हारूनलाई ल्याए, 4, तिनले ती तिनीहरूका हातबाट लिएर हतियारले खोपे र ढालेर बाछाको आकारको एउटा मूर्ति बनाए। जब तिनीहरूले भने, "हे इस्राएली हो, तिमीहरूलाई मिश्रबाट निकालेर ल्याउने तिमीहरूका देवताहरू यिनै हुन्।"
19देखि कति जान्छौँ हामी? 19।
19, छाउनेनिर आउँदा आउँदै मोशाले बाछो र नाच देखे। मोशालाई साह्रै रिस उठ्यो र तिनले ती पाटीहरू आफ्ना हातले पर्वतको फेदीमा फालेर फुकाइदिए। तब तिनीहरूले बनाएको त्यो बाछो लिएर तिनले आगोमा जलाइदिए र त्यसलाई धुलो पिठो पारेर पानीमा छाडिदिए। अनि तिनले इजरायलीहरूलाई त्यो पिउन लाए। त्यसपछि मोशाले हारूनलाई भने, यी मानिसहरूले तपाईँलाई के गरे र तपाईँले यिनीहरूलाई यस्तो ठुलो पापमा लानुभयो? हारूनले जवाफ दिए, हजुरको रिस ममाथि नउठोस्। तपाईँ त यी मानिसहरूलाई जान्नु नै हुन्छ, तिनीहरू कति खराबीतिर लागेका छन्। तिनीहरूले मलाई भने, हाम्रा निम्ति हाम्रा अघि अघि जानलाई देवताहरू बनाऊ, किनकि तिनीहरूलाई मिश्रबाट निकालेर ल्याउने मोशालाई के भयो भनी जान्दैनौ। 24। तब मैले तिनीहरूलाई भने, जस जस कहाँ सुनका गहनाहरू छन् ती फुकालेर ल्याऊ। अनि तिनीहरूले मलाई सुन दिए, मैले आगोमा हालिदिएँ र त्यो बाछो निस्क्यो।
आमेन।
आमेन।
हालेलुया।
आमेन।
अनि जब हामीले एक्सोडस 32 पढ्छ, पिपल अफ गड, यहाँ के पाउँछ भन्दाखेरि चाहिँ जब मोजेस चाहिँ परमेश्वरको डाँडामा जब परमेश्वरले बोलाएको हुन्छ बातचित गर्नको लागि, अनि जब मोजेस परमेश्वरको डाँडामा परमेश्वरसँग बात गर्न गएको हुन्छ, पिपल अफ गड, अनि जब इजरायलले यो कुरा भनेको छ कि अब मोजेस साह्रै लामो भयो कि ऊ चाहिँ तल झरेको छैन इजरायलहरूलाई लिड गर्नको लागि। हालेलुया।
आमेन।
अनि त्यहाँ के लेखेको छ भन्दाखेरि चाहिँ, पिपल अफ गड, अनि इजरायलीहरू हारूनकोमा गएको छ कि मोजेसको केही पनि पत्ता नै छैन, एड्रेस छैन, मोजेसलाई माथि डाँडामा के भयो, कसो भयो। अनि हामीलाई परमेश्वर चाहिन्छ जो परमेश्वरले हामीलाई डोराउँछ यहाँबाट उता, यस कारणले तिमीले हामीलाई गड बनाइदियो भने, परमेश्वर बनाइदियो भन्छ। हालेलुया।
आमेन।
अनि तपाईँले इजरायलीहरूको त्यहाँ वचनमा हेरे यसो लेखेको छ, इजरायलीहरू चाहिँ जब मोजेस ढिलो आएको देख्दा चाहिँ इजरायलीहरू हारूनकोमा गएको छ। किन हारूनकोमा गएको छ भन्दाखेरि चाहिँ परमेश्वरले हारूनलाई चाहिँ मोजेसको एब्सेन्समा चाहिँ लिडर जस्तो राखिरहेको थियो। अनि आउनेवाला दिनको लिडर पनि बनाउनको प्रोसेसभित्र पनि थियो। अनि मोजेसको रिप्लेसमेन्टमा जब जब मोजेस हुँदैन तब तब हारूनले इजरायललाई लिड गर्नका लागि चाहिँ हारूनलाई परमेश्वरले नियुक्त गर्छ। त्यस कारणले गर्दा इजरायलीहरू चाहिँ हारून कहाँ गएको छ। हालेलुया।
आमेन।
মানে हारून को को थियो भन्दाखेरि चाहिँ बाइबल आधारित चाहिँ हामी के क्लियर हुन्छ भने चाहिँ हारून चाहिँ एउटा लिडर थियो। मोजेस जस्तै एउटा लिडर थियो जो परमेश्वरले नियुक्त गरेको थियो। जब मोजेस नभएको उपस्थितिमा अनि मोजेसको सेवकाईलाई फेरि बरकरार राख्नलाई परमेश्वर हारूनलाई नियुक्त गरेको थियो। हालेलुया।
आमेन।
तर जब इजरायलले देख्यो कि मोजेस चाहिँ डाँडाबाट ढिलो आएको कुराहरूलाई जब बुझ्यो, इजरायलले के भनेको छ भन्दाखेरि चाहिँ हामीलाई चाहिँ परमेश्वर बनाइदियो। हालेलुया।
आमेन।
किन परमेश्वर बनाइदियो? कारण किन भन्दाखेरि चाहिँ उनीहरूलाई फेरि पनि यहाँबाट उता लिड गर्ने व्यक्ति चाहियो। मोजेसको हालत के छ उनीहरूलाई थाहा छैन, त्यो डाँडामा के भयो। अनि तुरुन्त मोजेस एरोनले यहाँ के गरेको भेटाएको छ भन्दा चाहिँ तिम्रो सुनका गहना छोराछोरीहरूले लगाएको, आफूले लगाएको म कहाँ ल्याऊ। अनि जब त्यो सुनको गहनालाई जलाउँछ अनि त्यसलाई स्टुलले आकार दिइकन एउटा गाईको बाछा जस्तो बनाउँछ, people of God. अनि यसरी भन्छ, लौ यो तिम्रो परमेश्वर जसले तिमीलाई मिश्र देशबाट निकालेको छ। अनि केही समयमा जब मोजेस रिसाउँछ अनि मोजेसले फेरि हारूनलाई सोध्छ, तिमीले यस्तो घिनलाग्दो पाप चाहिँ किन गर्यौ? तर एरोनले यहाँ के भनेको छ भन्दा तपाईँको मानिसहरू कस्तो छ तपाईँलाई यादै छ, यस कारणले गर्दा उनीहरूको डरमा मैले यो कुरा काम गर्न चाहिँ मजबुरी परेको छ। हालेलुया।
आमेन।
Which means that जब इजरायलीहरू हारूनकोमा गयो, किन गइरहेको छ भन्दाखेरि चाहिँ इजरायललाई थाहा थियो कि मोजेसको एब्सेन्समा चाहिँ हारून चाहिँ लिडर हो। हालेलुया।
आमेन।
मोजेसको एब्सेन्समा चाहिँ हारूनले सबै कुरा काम गर्न सक्छ, तर मोजेसको एब्सेन्समा जुन चाहिँ हारूनलाई एउटा लिडरको लागि नियुक्त गरेको थियो परमेश्वरले, तर जुन दिन हारूनलाई नियुक्त गरेको थियो हुन्थ्यो, तर जुन दिन इजरायलीहरू त्यहाँ आएको छ हामीलाई डाइरेक्सन दियो, हामीलाई आफ्नो परमेश्वर दियो भन्दाखेरि हारूनले जिउँदो परमेश्वर होइन तर आइडल मूर्ति पूजाको परमेश्वर बनाएर दिएको छ। किन भन्दाखेरि चाहिँ हारून लिडर भए तापनि तर हारून परिपक्वतामा थिएन, मोजेस जस्तै। हालेलुया।
आमेन।
हारून एउटा लिडरको लागि बोलाए तापनि एउटा मोजेसको रिप्लेसमेन्टमा सेम काम गर्नको लागि बोलाए तापनि तर हरुनमा परिपक्वता थिएन, म्याच्योरिटी थिएन, पिपल अफ गड। हालेलुया।
Amen.
अनि जब उसँग त्यो लिडरको कलिङ भए तापनि, ऊ परमेश्वरको सेवक भए तापनि, तर ऊ परिपक्वता नभएकाले गर्दा इजरायलीको डिसिजनलाई मोजेस जस्तो सही डाइरेक्सन दिन सकेन। हरुनले सही गन्तव्यतिर डोर्याउन सकेन। तर वास्तविक कुराले के गर्यो भन्दाखेरि चाहिँ एउटा मूर्तिको गोल्ड, एउटा सुनको मूर्तिको बाछा बनायो, यो तिम्रो परमेश्वर हो। तर एक्चुअली तपाईँले यो बाइबलमा हेऱ्यो भने हरुनलाई इच्छा छैन उनीहरूलाई त्यस्तो खालके गड, बाचाको परमेश्वर दिनको लागि। तर हरुन बाध्यता परेको छ, अनि इजरायलीहरूको डरमा उनीहरूले त्यो कुरा बनाइरहेछ। हालेलुया।
Amen.
तर हरुनले कसरी चाहिँ यो कुरोहरू सफलता, किन यो सबै कुरोहरूलाई सुनको बाचाहरू बनाएर इजरायललाई दियो? कारण किन भन्दा चाहिँ हरुन एउटा लिडर अनि सेवक भए तापनि तर ऊ परिपक्वता सेवक थियो। हालेलुया।
Amen.
तपाईँले आफै आफूलाई भन्नुहोस्, म पछि पछि, म भित्र परिपक्वताको चाहना राख्न जरुरी छ।
म भित्र परिपक्वताको चाहना राख्न जरुरी छ।
म भित्र परिपक्वताको हृदय बनाउन जरुरी छ।
म भित्र परिपक्वताको हृदय बनाउन जरुरी
फेरि पनि म भित्र परमेश्वरसँग
म भित्र
परमेश्वरसँग
परिपक्वताको जीवनलाई जिउन जरुरी छ।
परिपक्वताको जीवनलाई जिउन जरुरी छ।
कारण किन भन्दा त्यो हरुन जो लिडर थियो, जो सेवक थियो मोजेस जस्तै काम गर्नको लागि, तर हरुनले इजरायलीहरूको कुराहरूलाई किन चाहिँ लिड गर्न सकेन भन्दा चाहिँ हरुनमा परिपक्वता थिएन, people of God. हालेलुया।
Amen.
हरुनमा के थिएन भन्दा त्यहाँ एउटा म्याच्योरिटी थिएन। As a child of God हामी परमेश्वरको छोराछोरी, पिपल अफ गड। अनि हाम्रो जीवनमा हामीले यो चाहना राख्नुपर्छ, म परमेश्वरको ख्रिस्टमा जीवित रहने, चर्च जाने, खालि जिन्दगी जिउने व्यक्ति मात्र होइन, तर मेरो जीवनमा मैले परिपक्वता हुने ख्रिस्टसँगको विचार अनि आशा राख्नुपर्छ। हालेलुया।
Amen.
Do you know, people of God, तपाईँ जबमा जानुहोस् अनि जबमा तपाईँको एजुकेसन, तपाईँको पढाइ जति भए तापनि तर तपाईँले त्यो इन्टरभ्यू दिने व्यक्तिले तपाईँलाई के खोज्छ भन्दा चाहिँ तपाईँसँग अनुभवको सर्टिफिकेट चाहिँ के छ, अनि म त तपाईँलाई काम स्यालेरी दिनेछु। कारण किन भन्दा तपाईँले डिग्री हासिल गरे तापनि तर तपाईँसँग एक्सपिरियन्स सर्टिफिकेट छैन भने तपाईँलाई त्यो व्यक्तिले काममा राख्छ तर लो स्यालेरीमा अथवा राख्दैन। हालेलुया। किन भन्दा चाहिँ उसँग एक्सपिरियन्सको, अनुभवको सर्टिफिकेट छ, people of God. Hallelujah.
Amen.
Remember, हाम्रो अनुभव परमेश्वरसँगको हिँडाइ चाहिँ हाम्रो जीवनको परिपक्वता हो। हालेलुया।
Amen. Amen.
हामी जब परमेश्वरको अनुभवमा दिनहुँ हामी हिँड्ने आफै आफूलाई प्रयास गर्छौँ, हाम्रो जीवनमा हामी परिपक्वतासँग हामी बनिँदै आउँदछौँ। Are you getting me, people of God?
Yes.
Hallelujah.
Amen.
जब एक समय हामी जब एउटा नानी थियो, बच्चा थियो, बेबी थियो, तर हामी आज यो उमेरमा आएका छौँ, तर हाम्रो जिन्दगीमा हामी त्यो बेबी हुने अब चाहना गर्दैनौँ। किन भन्दा चाहिँ हामी यो उमेरमा आधारित हामी यो उमेरको परिपक्वताको कुरा गर्दछौँ। हालेलुया।
आमेन।
हामी जब नानीहरू थियौँ, तर हामी आज यो उमेरमा आएका छौँ, तर हाम्रो यो उमेरको परिपक्वता आधारितै हामी आज बात गर्छौँ, सोच्छौँ। तर हामी हिजोको नानी जस्तै हामी छैन जसले चाहिँ सही निर्णय अनि गहिरो डिसिजनहरू नलिन सक्ने। सानो परिपक्वताको क्षमता अनि क्यापेबिलिटी नराख्ने व्यक्तिहरू हामी छैनौँ। किन जसरी हामी उमेरमा बढेका छौँ, हामी आजको दिन त्यही उमेरको परिपक्वताभित्रै हामी आफै आफैलाई हिँडाउने प्रयास गरिरहेको छौँ। जब हामीलाई कुनै व्यक्तिले केही क्वेसन सोध्छ भने हामीले म पहिला 9 वर्ष थिएँ, हामीले 9 वर्षको उत्तर दिँदैन। हामी जुन चाहिँ उमेरको व्यक्तिहरू छौँ त्यो व्यक्तिको उमेरको इन्टेलेक्चुअल कुरोहरू गर्छौँ। किन भन्दा चाहिँ कुनै पनि व्यक्तिलाई त्यही स्थानमा रहन कुनै पनि जग्गामा मन पर्दैन, चाहे त्यो काममा होस्, उसको जबमा, उसको प्राइभेट जबमा, उसको उमेरमा, उसको परिवारमा, जुनै पनि ओहदाभित्र त्यो व्यक्तिलाई त्यही जग्गामा बस्न कहिले पनि मन पर्दैन। हालेलुया।
Amen.
If तपाईँले अफिसमा काम गर्ने व्यक्तिलाई देख्यो भने उनीहरूको चाहना छ उनीहरू त्यो जग्गाबाट निस्केर ठुलो स्थानमा आउने। एउटा उमेर भएको व्यक्ति त्यही नानी जस्तो जिन्दगी होइन, तर उसको उमेर आधारितको कुराहरू, पिपल अफ गड, त्यो व्यक्तिले गरेको मन पराउँछ। अनि हामीलाई जुनै पनि फिल्डहरूमा हामीलाई बढौती भएको मनपर्छ भने हामी परमेश्वरको क्रिस्चियन विश्वासी, परमेश्वरमा जिउने विश्वासीहरू, हामी पनि ख्रीष्टमा बढ्ने परिपक्वतामा आउने चाहना राख्नुपर्छ, people of God. Hallelujah.
Amen.
If एउटा नानी, सपोज फर इक्जाम्पल, एउटा उदाहरणको रूपमा म 20 वर्ष पुगेँ अरे, तर म 20 वर्षकै कुराको उमेरको आधारित कुरा गर्छु, तर म 9 वर्ष जस्तो बोल्दिनँ। कुनै व्यक्तिले मलाई प्रश्न गर्दैन, म 9 वर्षको जस्तो नानी एन्सर दिँदिनँ, म 20 वर्षको बुद्धिमान एन्सर दिन चाहन्छु। किन भन्दाखेरि चाहिँ कुनै व्यक्तिलाई एउटा स्थानमा रहन चाहिँ मन पर्दैन। हालेलुया। कुनै व्यक्तिलाई जबमा होस्, कुनै पनि फिल्डमा होस्, त्यो व्यक्तिलाई त्यही जग्गामा हुन चाहिँ मन पर्दैन। अनि परमेश्वरको हामी छोराछोरी भएर, पिपल अफ गड, हामी पनि त्यही स्थानको क्रिस्चियन, त्यही व्यक्तिहरू होइन, तर हामी अब हिजोको दुध खाने बालकदेखि अब हामी परमेश्वरको परिपक्वतातिर लम्किन हामी चाहना राख्नुपर्छ। कारण किन बाइबलले यो कुरा भनेको छ, हारूनले एउटा लिडर भएर पनि किन चाहिँ उसले सही डिसिजन मोजेसले जस्तो दिन सकेन? किन भन्दाखेरि चाहिँ हारून सेवकको लिडरमा नियुक्त थियो, तर ऊमा परिपक्वता थिएन, people of God. Hallelujah.
Amen.
Are you getting me, people of God?
Yes.
अनि हाम्रो जिन्दगीहरूमा जब हाम्रो जीवनको लाइफहरू हामीले परमेश्वरमा परिपक्वता हामी राख्छौँ भने हाम्रो जिन्दगीमा हामीले के देख्न सक्छौँ भन्दाखेरि चाहिँ हाम्रो जीवनभित्र हामीले आफै आफैलाई ख्रीष्टसँगको अब बेबी होइन, तर म्याच्युरिटी हामी पाउन सक्नुपर्छ। हालेलुया।
आमेन।
हामी आफै आफूलाई भनौँ, म परमेश्वरको विश्वासी हौँ।
म परमेश्वरको विश्वासी हौँ।
तर म दिनहुँ त्यही स्थानमा होइन।
तर म दिनहुँ त्यही स्थानमा होइन।
तर म परिपक्वतासँग ख्रीष्टमा हुनको लागि
तर म
परमेश्वरसँग परिपक्व
हुनको लागि
मैले चाहना राख्न जरुरी छ।
मैले चाहना राख्न जरुरी छ।
हालेलुया।
आमेन।
एउटा परिपक्वता बिनाको विश्वासी कस्तो हो भन्दाखेरि चाहिँ, पिपल अफ गड, उसको निर्णय स्ट्रङ हुन कहिले पनि सक्दैन। त्यो व्यक्तिको डिसिजनहरू चाहिँ ख्रीष्ट आधारित, पिपल अफ गड, बलियो हुन कहिले पनि सक्दैन। एउटा परिपक्वता विश्वासी कस्तो हुन्छ भने समस्याको दिनमा उसले समस्याको आवाजलाई भन्दा समस्याको आवाजको बिचमा परमेश्वरको आवाजलाई जहिले पनि ठुलो भेटाउँदछ।
आमेन, आमेन।
परिपक्वता भएको व्यक्तिले। हालेलुया।
आमेन।
उसले त्यो परमेश्वरको आवाज सुन्नको लागि उसले चेष्टा गर्न पर्दैन, उसले क्षमता उसले सिक्न पर्दैन। किन भन्दा चाहिँ उसको परिपक्वताले समस्याको बिचको आवाजको बिचमा पनि अटोमेटिकली उसले परमेश्वरको आवाज ठुलो भेटाउँदछ। हालेलुया।
आमेन।
अनि इजरायलले त्यहाँ के गर्दै थियो भन्दाखेरि चाहिँ यसरी भनिरहेको थियो, मोजेसको हालत के भयो अब हामीलाई थाहा छैन, अब तिमीले हामीलाई परमेश्वर बनाइदेऊ ताकि यहाँबाट हामीले लिड गर्न सकौँ। अनि आरोनले जब त्यो मूर्ति बनायो अनि के भन्यो, लौ तिम्रो परमेश्वर अब तिमीलाई जसले मिश्र देशबाट डोर्याएर यहाँसम्म ल्यायो। तर होइन, एक्चुअली परमेश्वर लिएर आएको। तर के भन्छ आरोनले भन्छ, उसको परिपक्वताको अभावले गर्दा यो तिम्रो परमेश्वर जसले तिमीलाई मिश्र देश इजिप्टबाट निकालेको यही हो, यसलाई मान। इजरायलीहरूले यहाँ के गरिरहेछ भन्दा चाहिँ जो मिश्र देशबाट परमेश्वरले उनीहरूलाई निकाल्यो, उनीहरूले आफ्नो आइडियालाई परमेश्वर बनाउने प्रयास गरिरहेछ। उनीहरूले आफ्नो विचारलाई परमेश्वर बनाउने रिप्लेस गरिरहेछ। हालेलुया। उनीहरूले आफ्नो तरिकाहरूलाई परमेश्वरसँग रिप्लेस गर्ने, परमेश्वरलाई उनीहरूको तरिकासँग रिप्लेस गर्ने प्रयास गरिरहेछ। अनि उनीहरू अन्त आरोनको परिपक्वता नभएकाले गर्दा आरोनले के भन्यो, यो तिम्रो गड जसले तिमीलाई परमेश्वर मिश्र देशबाट तिमीलाई यहाँसम्म ल्यायो। किन भन्दाखेरि चाहिँ आरोन प्रिमेच्योर भएको कारणले उसले के भन्न खोजेको भन्दाखेरि एक्चुअली परमेश्वरले उनीहरूलाई मिश्र देशबाट डोर्यायो, तर आरोनको प्रिमेच्योरले के बताउँछ भन्दाखेरि चाहिँ जीवित परमेश्वरलाई चाहिँ त्यो बाचासँग चाहिँ रिप्लेस गरिरहेको छ। हालेलुया। हाम्रो समस्याको बिचमा, हाम्रो च्यालेन्जेसहरू, हाम्रो प्रब्लम, हाम्रो समस्याहरू, हाम्रो परिस्थितिको बिचमा, पिपल अफ गड, हाम्रो जीवनको च्यालेन्जेसको परिस्थितिहरूलाई हामीले परमेश्वर सोच्ने प्रयास गर्छ हाम्रो जीवनमा। हालेलुया।
आमेन।
हाम्रो च्यालेन्जेसको आवाजहरूलाई हामीले परमेश्वरको आवाजलाई रिप्लेस गर्ने प्रयास गरिरहेको छौँ हाम्रो जीवनमा। And we must understand, people of God, एउटा विश्वासी परमेश्वरको वरदानमा शक्तिशाली हुन सक्छ, तर त्यो विश्वासीले आफै आफूलाई परिपक्वता चाहिँ फलमा राख्ने प्रयास गर्नुपर्छ। किन भन्दा हामीले देखेका छौँ शक्तिशाली चलाएको व्यक्तिहरू लडेका, हामीले देखेका छौँ अनोइन्टेड व्यक्तिहरू झरेको व्यक्तिहरू। अनि एउटा व्यक्तिले आफै आफैलाई परिपक्वता चाहिँ वरदानमा होइन, फलमा बनाउने प्रयास गर्नुपर्छ। हालेलुया।
आमेन।
एउटा व्यक्तिले आफै आफैलाई परिपक्वता शक्तिमा होइन, त्यो परमेश्वर हो जसले शक्ति खनाउनुहुन्छ। तर एउटा विश्वासीले आफूलाई परिपक्वता एनोइन्टिङ अनि पावरमा होइन, तर फ्रुट्समा, फलमा आफै आफूलाई परिपक्वता देख्ने बनाउने प्रयास गर्नुपर्छ। इफ तपाईँले बजारमा जानुभयो भने तपाईँले बजारमा भेजिटेबल अनि एप्पल पाउनुहुन्छ, फ्रुटहरू पाउनुहुन्छ, जो चाहिँ इन्जेक्सन लगाएर युरिया बनाएको चिज एकै दिनमा पाकिहाल्यो। तर यदि त्यो युरिया लगाएको पाकेको चिज एक दिनमा पाके तापनि, बजारमा बेच्नेको लागि तयार भए तापनि, तर जुन चाहिँ ओरिजिनल परिपक्वता भेजिटेबल अनि फ्रुट छ, जुन चाहिँ ओरिजिनल माटोबाटै रोपिएर तागतिलो फ्रुट भिटामिन बनेको चिज छ, त्यतिको भाइटामिन चाहिँ त्यो इन्जेक्सन लगाएको फ्रुटले दिन सक्दैन हामीलाई। त्यतिको सेम न्युट्रिसन अनि हामीलाई त्यो तागत चाहिँ त्यो युरिया लगाएको खानाले हामीलाई पोषण दिन सक्दैन। किन भन्दाखेरि चाहिँ पिपल अफ गड, त्यो फ्रुट पाक्ने कारण चाहिँ युरिया हो, सर्टकट छ। अनि एउटा परिपक्वताको जिन्दगी चाहिँ कहिले पनि सर्टकट हुँदैन। परमेश्वरको युनिभर्सिटीमा आरामले लिनुपर्छ।
आमेन।
हालेलुया।
आमेन।
There is no shortcut. यदि कुनै व्यक्तिलाई ख्रीष्टसँग परिपक्वता हुनु भने कुनै पनि सर्टकट छैन। We must learn, people of God. हामीले परमेश्वरबाट सिकेर परिपक्वता हुनु जरुरी छ। अनि हामी कसरी परिपक्वतामा आउन सक्छौँ? हाम्रो अनुभव जो ख्रीष्टसँग हिँडेका छौँ, त्यसले हामीलाई परिपक्वता बनाउँछ। मसँग भन्नुहोस् त, ख्रीष्टसँगको अनुभव
ख्रीष्टसँगको अनुभव जो मैले बटुलेको छु,
जो मैले बटुलेको छु, त्यही कुराले मलाई परिपक्वतासम्म लाँदछ।
त्यही कुराले मलाई परिपक्वतासम्म लाँदछ।
हालेलुया।
आमेन।
इफ एउटा व्यक्तिसँग उसलाई 20वटा काम आउँदछ, उसलाई 20वटा काम थाहा छ, म यो पनि गर्न सक्छु, त्यो पनि सक्छु, यो पनि गर्न सक्छु, यो पनि, तर कुनै काममा ऊ परिपक्वता छैन भने हामीलाई त्यो काम, त्यो व्यक्तिलाई हामी काम सुम्पिन सक्दैनौँ। उसलाई 20वटा काम आउँछ भन्ने बित्तिकै। Is it true? Yes. कुनै व्यक्तिलाई 20वटा काम आउँछ होला, उसलाई कार्पेन्टर पनि आउँछ, उसलाई कुक पनि आउँछ, उसलाई लुगा धुनु पनि आउँछ, उसलाई छाना घर बनाउन आउँछ, तर ऊ त्यो फिल्डहरूमा, त्यो कामहरूमा परिपक्वता छैन भने त्यो व्यक्तिलाई हामी काम दिँदैनौँ। उसले 20वटा काम जान्ने बित्तिकै। हालेलुया। किन भन्दाखेरि त्यो व्यक्तिसँग त्यो परिपक्वता छैन। जब हारुन एउटा परमेश्वरको शक्तिशाली व्यक्ति भए तापनि मोजेस जस्तै, तर हारुनले त्यो मिस्टेक गरेको छ त्यहाँ। अनि मोजेस पनि रिसाएको छ, तिमीले के गर्यौ? जिउँदो परमेश्वरलाई केसँग तिमीले साथी दिएको छौ? हारुनको गल्ती होइन अनि हारुनको चाहना पनि होइन त्यो काम गर्ने, तर हारुनलाई यो कुरा गर्न बाध्यता किन भएको छ भन्दाखेरि चाहिँ उसँग परिपक्वता थिएन, ऊ गिफ्टेड भए तापनि। हालेलुया। We must desire, हामीले चाहना गर्नुपर्छ परमेश्वरसँग हाम्रो परिपक्वता जीवन हुनको लागि। किन भन्दाखेरि चाहिँ इफ अफिसको फिल्डमा पनि तपाईँलाई एक्सपिरियन्स सर्टिफिकेट खोज्दछ, तपाईँको डिग्री होइन, डिग्री चाहिन्छ, तर तपाईँलाई त्यो कुरोमा एक्सपिरियन्स के छ, तपाईँको सर्टिफिकेट छ भनेर सोध्छ। किन भन्दाखेरि चाहिँ त्यो व्यक्तिले को एक्सपिरियन्स सर्टिफिकेटले बुझाउँछ चाहिँ यो व्यक्ति त्यो फिल्डमा कति परिपक्व छ, अनि त्यो व्यक्तिलाई आरामले भरोसा गर्न सकिन्छ। तर यदि त्यो व्यक्तिले डिग्री मात्रै हासिल गरेको छ त्यो काम पढाइको लागि, तर उसले एक्सपिरियन्स सर्टिफिकेट छैन भने त्यो व्यक्तिलाई त्यही काम लो स्यालेरीमा दिनेछ, कम्ती पैसामा दिनेछ, या अथवा त्यो व्यक्तिलाई हटाएर अझ अर्को अनुभवी व्यक्तिलाई हाल्दछ। किन भन्दा चाहिँ एउटा परिपक्वता बिना त्यो एचआर या इन्टरभ्यूले त्यो व्यक्तिलाई काम दिन चाहिँ भरोसा गर्न सक्दैन। हालेलुया। हामी हाम्रो जिन्दगीमा हामीले शक्ति अनि वरदान कति हासिल गरेका छौँ? हामी कुन चाहिँ स्थानको लिडर हौ? Remember, people of God, एउटा व्यक्तिलाई, एउटा ड्राइभरलाई गाडी आउँछ भन्ने बित्तिकै हामी त्यो व्यक्तिसँग चढेर हामी लामो सफर गर्न सक्दैन। किन भन्दाखेरि त्यो व्यक्तिले गाडी चलाउन आउँछ भनेर हामी चढ्छौँ भने, तर बाटो बिचमा, टर्निङको गोलाइमा, मानिसको बिचमा, त्यो स्पिड ब्रेकरहरूमा उसले कति गियर लाउनुपर्छ, कहाँ कहाँ उसले हाल्न सक्दैन अब, अनि उसको यात्रा त्यहीँ खतम हुन्छ हामीसँग। किन भन्दा चाहिँ उसलाई परिपक्व छैन कि कुन चाहिँ स्पिड ब्रेकरमा चाहिँ कुन चाहिँ गियर हालेर एक्सिलेटर कसरी खेलाउनुपर्छ। उसले यता भिड, यता भिड, उता बिचमा नानी हुँदा उसले कसरी बिस्तारै गोलाई काटेर आरामले उसको कस्टमरलाई पनि प्रब्लम नपर्ने, ड्राइभिङको अगाडिको मान्छेलाई पनि एक्सिडेन्ट नपर्ने, यो चाहिँ कसरी हुन्छ भन्दा चाहिँ एउटा ड्राइभरको सुरुवातमा होइन, तर एउटा ड्राइभरको सुरुवातदेखि परिपक्वतामा हुन्छ। हालेलुया। म एउटा अर्डेन व्यक्ति हो भनेर हामीले सेवकाई सुरु गर्न सक्छौँ, तर हाम्रो सेवकाईको सफलता अनि फिनिसिङ पोइन्ट चाहिँ केवल परिपक्वता व्यक्तिले मात्रै उठाउनुहुन्छ। ममा गिफ्टेड छ भनेर मैले सेवकाई थाल्न सक्छौँ, ममा वरदानले भरेको छ, म सेवकाई थाल्न सक्छौँ, तर यो सेवकाईलाई अन्त्याउने व्यक्ति केवल परिपक्वता व्यक्तिले गर्न सक्दछ। अनि हामीले के डिजायर गर्नुपर्छ भन्दा सबैभन्दा अगाडि चाहिँ वरदानले, शक्तिले भरेको व्यक्ति होइन, तर हामीले परिपक्वतालाई खोज्नुपर्छ। अनि परिपक्वता चाहिँ वरदानमा होइन, तर फलमा हुनु जरुरी छ। हालेलुया।
आमेन।
Hallelujah.
Amen.
Let us turn in the book of Ephesians 4. हामी पढ्नेछौँ इफिसियन्स 4 ले के भन्दछ बाइबलले हामीलाई आत्मिक भाषामा परिपक्वता भनेको के हो? Let's turn. Let's continue.
परिपक्व मानिस बनी ख्रीष्टको पूर्णताको नापसम्म पुग्दैनौ।
Okay. Look here, people of God. Spiritual wordले हामीलाई परिपक्व के हो भनेर बताइरहेको छ। इफिसियन 4:13 ले के भनिरहेको थियो? परिपक्वता विश्वासी चाहिँ कसलाई भन्छ भन्दा चाहिँ जसलाई परमेश्वर राम्ररी थाहा छ अनि जसलाई यीशु राम्ररी थाहा छ, कुनै कन्फ्युजन बिना, यसलाई चाहिँ परिपक्वता भन्छ। जसको विश्वास अप्ठ्यारो दिनमा डगमगाउँदैन, त्यसलाई चाहिँ परिपक्व भन्दछ। हालेलुया। कारण किन भन्दा we claim, हामी धेरैपल्ट हामी यीशु चिन्दछौँ। कारण किन भन्दा यदि हामी यीशु चिन्दछौँ भने हाम्रो परिस्थितिको बिचमा हाम्रो विश्वास मजबुत हुनेछ। तर यदि हाम्रो यीशुको चिनाइमा हाम्रो कमजोरी छ भने हाम्रो विश्वास त्यो दिन डगमगाउँछ। अनि बाइबल आधारित परिपक्वता इफिसी 4:13 ले हामीलाई क्लियरसँग देखिरहेछ। जब हाम्रो हृदय परमेश्वरलाई 100% पिता अनि आफ्नो पुत्रलाई चिनेका छौँ, त्यसलाई चाहिँ परिपक्वता भन्दछ। जब हामी ख्रीष्टलाई फुलनेससँग हामीले बुझेका छौँ, त्यसलाई चाहिँ परिपक्वता भन्दछ। कारण किन भन्दाखेरि ख्रीष्टलाई परिपक्वतासँग बुझ्ने व्यक्ति उसको विश्वास परिस्थितिको बिचमा डगमगाउँदैन। हालेलुया। अनि यस कारणले गर्दा परमेश्वरले, people of God, remember, कसरी हामीलाई परिपक्वता बनाउन चाहन्छ भन्दाखेरि हामीले यो कुरालाई बुझेको छैन, but let me tell you, तपाईँभित्र भइरहेको छ तर तपाईँले यो कुरालाई अनुभव गर्न सकेको छैन। Let me tell you, कसरी भन्दाखेरि चाहिँ पिपल अफ गड, एउटा परिपक्वता क्रिस्चियन हुनको लागि उसले सुख अनि सँगसँगै दुःख पनि देख्न जरुरी छ। कारण यसले तपाईँलाई अनुभवमा लान्छ, यसले आराम अनि अप्ठ्यारो पनि दिनलाई देख्न जरुरी छ एउटा विश्वासीले। एउटा व्यक्तिलाई डिस्कम्फर्ट अनि कम्फर्टेबल दिन पनि देख्न, हामी कम्फर्टेबल, सजिलो अनि आरामको दिनमा मात्रै, तर यो चिजहरूले हामीलाई परिपक्वता बनाउँदैन। यस कारणले गर्दा जेम्सको पुस्तकले के भन्छ, याकुबको पुस्तकले, ए भाइ हो, जब तिमीहरूमा जाँच आउँछ खुबै आनन्द गर। किन भन्दाखेरि चाहिँ तपाईँको सजिलो अनि असजिलो दुवै चाहिन्छ परिपक्वता हुनको लागि विश्वासी। अनि यस कारण परमेश्वर धेरैपल्ट हामीलाई असजिलो दिनहरू पनि देखाउँछ, अलाउ गर्नुहुन्छ। किन भन्दा चाहिँ एक्चुअली एउटा मानिसको परिपक्वता चाहिँ आनन्दको दिनमा होइन, तर अझै बेसी चाहिँ अप्ठ्यारो दिनमा परिपक्वता हुन्छ एउटा व्यक्ति चाहिँ। हालेलुया। अनि सिम्पली because तपाईँको दिनमा किन अप्ठ्यारो दिनहरू छ, किन परमेश्वरले तपाईँलाई परिपक्वता बनाउन चाहन्छ। यदि एउटा व्यक्तिले केवल खुसीको दिनलाई मात्रै खोज्छ भने त्यो व्यक्तिले परमेश्वरको अनुभवलाई बुझ्न कहिले पनि सक्दैन। यदि त्यो व्यक्तिले खालि आरामको दिनलाई मात्रै ख्रीष्टबाट अपेक्षा गर्छ भने उसले परमेश्वरको अनुभवबाट कहिले नबुझेकन ऊ परिपक्व कहिले पनि बनिन सक्दैन। तर एउटा ख्रिस्टियन परिपक्वतामा आउनका लागि यो दुवै दिन उसले देख्न जरुरी छ, सजिलो अनि अप्ठ्यारो। हामी भन्छौँ, लर्ड, किन मैले यो दिनमा अप्ठ्यारो दिन देखेको? तपाईँ जीवित हुनुहुन्छ, मैले किन यो सामना गर्न परेको? अनि हामीले यो दिनहरूलाई हामीले एभोइड गरेको कारणले गर्दा, दुःखको दिन, असजिलो दिनहरूलाई हामीले तारेर हामी बाहिर निस्किने मात्रै प्रयास गरेको कारणले गर्दा हामी परिपक्वता हुन कहिले पनि सकेको छैनौँ। किन भन्दाखेरि चाहिँ एउटा व्यक्तिको परिपक्वता चाहिँ सजिलो दिन खोज्दा मात्रै आउँदैन। उसले परमेश्वरलाई, एउटा विश्वासीले आफ्नो परमेश्वरको अनुभवलाई सुखको दिनमा भन्दा अप्ठ्यारो दिनमा अझै बेसी भेट्दछ, जसले चाहिँ हामीलाई परिपक्वता बनाउँदछ हरेक दिन। हालेलुया। मेरो जिन्दगीमा मलाई परमेश्वरले आनन्दको दिनभन्दा बेसी परिस्थितिको दिन देखाएको छ। किन भन्दा चाहिँ म एउटा परमेश्वरको लिडर हो, म परमेश्वरको प्रोफेट हो, अपोस्टल हो। अनि यदि मैले परमेश्वरलाई अनुभव गरेको छैन भने मैले सेवा मण्डली अनि यो जेनेरेसन, यो पुस्तालाई कसरी आत्मामा लिड गर्छु? यदि मैले परमेश्वरलाई सजिलो दिनलाई मात्रै माग्यो भने, प्रभु तपाईँ मेरो दिनमा सजिलो मात्रै दिनुहोस् मैले भन्यो भने, तर यदि मेरो धन्यवादीहरू अप्ठ्यारो दिनमा छैन भने एउटा व्यक्ति परिपक्वता कसरी बनिन्छ? किन भन्दा हाम्रो धन्यवादीहरू आनन्दमा गइरहेको छ, तर अप्ठ्यारोको दिनमा होइन। हामीलाई अप्ठ्यारो दिनहरूमा मानिससँग बात गर्नु मन पर्दैन, किन भन्दा साह्रो हो यो कुरा। परिस्थितिको बिचमा हामीलाई कसैसँग गफ गर्न मन पर्दैन, किन भन्दा चाहिँ हाम्रो हृदयको सोच के हुन्छ भने कहिले म यो कुरा पारी गरेर म सजिलोपन अनि आनन्द दिनलाई देख्ने कहिले कहिले चाहना, तर हामीले त्यो अप्ठ्यारो दिनलाई अनुभव गर्ने प्रयास चाहिँ कहिले पनि गर्दैन कि परमेश्वरले मलाई के सिकाउन चाहन्छ। अनि जब हामी यो एउटा क्रिस्चियनको परिपक्वता चाहिँ यो दुइटै कुरा हुनुपर्छ, अप्ठ्यारो अनि आनन्दको कुरा, अभाव अनि प्रशस्तलाई पनि देख्न जरुरी छ, सजिलो अनि साह्रो दिनहरूलाई पनि देख्न जरुरी छ, हर्षित अनि रोदनको दिनलाई पनि देख्न जरुरी छ। किन भन्दाखेरि चाहिँ यसले जसले हामीलाई परिपक्वतामा लिएर आउँछ। हाम्रो परिपक्वता हाम्रो प्रार्थनाको रूममा मात्रै हुँदैन, हाम्रो परिपक्वता केवल हाम्रो चर्चमा हुँदैन, तर हाम्रो एउटा विश्वासीको ओरिजिनल परिपक्वता कहाँ आउँछ भन्दाखेरि चाहिँ जब यो व्यक्तिले दुई दिन देख्छ। अनि यदि तपाईँको जीवन, तपाईँको जिन्दगी तपाईँले दुःखको दिनलाई देख्दैछ भने तपाईँ आफै आफूलाई अवहेलना नगर्नुहोस्, किन भन्दा चाहिँ यो दिनहरू परिपक्वताको दिन। यदि तपाईँको जीवनमा समस्या, यदि तपाईँकोमा घटी कमी छ भने तपाईँको अवस्था तपाईँलाई परमेश्वरले बिर्सेको छैन, तर एक्चुअली परमेश्वरले तपाईँलाई परिपक्वतामा लिन आउँछ। त्यो उचाइमा, त्यो परिपक्वतासँग, त्यो उचाइमा, जुन दिन त्यो उचाइमा उभिएर परमेश्वरलाई डाइरेक्ट सुन्नु थाल्छ। हामी परमेश्वरलाई सुन्ने प्रयास गर्छौँ, तर हामी तल छौँ, परमेश्वर त्यो उचाइमा छ। अनि यदि परमेश्वरलाई सुन्न हो भने हामी त्यो लेभलमा आउनुपर्छ, त्यही डाँडामाथि, जसरी मोजेस परमेश्वरलाई सुन्ने डाँडामा जान्थ्यो, तल बसेर होइन। किन भन्दाखेरि चाहिँ त्यो डाँडामाथि जाँदाखेरि परमेश्वर त्यहीँ थियो। परमेश्वरको हाइटसँग मिल्नको लागि हामी पनि त्यो हाइटमा आइपुग्नुपर्छ। यहाँबाट सुनिँदैन परमेश्वरलाई। अनि यो हाइटमा आइपुग्नको लागि हामीले दुई दिनलाई देख्न जरुरी छ। तपाईँले देखिरहेको अप्ठ्यारो दिनहरू, यो अप्ठ्यारो दिनहरू तपाईँको हार होइन, यो परिपक्वताको दिनहरू हो। मेरोमा कमी छ पैसाको, यो अभावहरू तपाईँको मृत्यु होइन, यो परिपक्वताको दिन हो, people of God. अनि यी दुई दिनहरूले हामीलाई के बनाउँछ भन्दा चाहिँ म्याच्योर। किन भन्दा चाहिँ हाम्रो म्याच्योरिटी केमा आउँछ भन्दाखेरि जब हाम्रो अनुभव, एक्सपिरियन्स परमेश्वरमा पर्सनलसँग गरेको छौँ। एउटा जेन्युन म्यान अफ गड, एउटा परमेश्वरको रियल सेवकको म्याच्युरिटी, पिपल अफ गड। प्रायः उनीहरूसँग बातचित गरेर तपाईँले सोध्यो भने उनीहरूसँग आनन्द अनि हर्षितको दिनभन्दा बेसी उनीहरूले प्रब्लम अनि च्यालेन्जको दिनमा देख्छ। अनि उनीहरू त्यसले गर्दा पनि निर्माण भएको हुन्छ। किन भन्दाखेरि चाहिँ परमेश्वरले त्यो व्यक्तिलाई परिपक्वता। धेरै व्यक्तिले मलाई सोध्छ कि तपाईँले कसरी चाहिँ परमेश्वरको आत्मिक भोजनलाई यहाँबाट निकाल्नुहुन्छ, तपाईँले कसरी परमेश्वरको प्रोफेसीहरूलाई देख्छ, कसरी भन्दाखेरि कारण किन भन्दा परमेश्वरले मलाई सबै अनुभवको बाउन्ड्रीहरूबाट लगेको छ। मैले दुःखको दिनलाई देखेको छु, मैले रिजेक्ट गरेको छुइनँ। म त्यहाँबाट भाग्ने प्रयास गरेर सुख खोजेको छुइनँ। अनि म यहाँ जस्ट उभिएर बोल्ने व्यक्ति होइन।
मैले आरामको, मेरो अशान्तिको दिनलाई मैले छोडेर म बाहिर निस्केर शान्तिलाई खोज्दा खोज्दा आएर म यहाँ वचन बाँड्न आएको होइन, तर मैले दुई दिनलाई दिएको छु परमेश्वरबाट। अनि यी दुई दिनहरू जहिले हामीलाई अनुभवमा लानुपर्छ। People of God. Continue reading verse 13.
जबसम्म
जबसम्म
हामी सबैले विश्वास र परमेश्वरको पुत्रको ज्ञानको एकता प्राप्त गर्दैनौँ।
जबसम्म हामी कम्प्लिट परमेश्वर अनि आफ्नो पुत्रलाई राम्ररी चिन्दैनौँ कम्प्लिटसँग,
र परिपक्व मानिस बनी
अनि त्यसले चाहिँ हामीलाई परिपक्वता मानिस बनी
ख्रीष्टको पूर्णता नापसम्म पुग्दैनौँ।
ओके, 14। Now 14 चाहिँ हाम्रो परिपक्वता हुँदा चाहिँ के हुन्छ एन्सर हो। 14, 15, 16। Let's read.
यसरी हामी छलले अघिपछि हुत्याएका धार्मिक सिद्धान्तको प्रत्येक बतासले र मानिसहरूको जालझेल, धूर्तता र फस्टाइले यताउता उडाएका बालकहरू जस्तो नहौँ।
ओके, वेट, हामी त्यहाँ रोक्छौँ। Did you hear this? तपाईँले सुन्नुभयो त्यो आवाजलाई? एउटा परिपक्वता व्यक्ति कस्तो हुन्छ? अब 14ले भनिरहेको छ, त्यो व्यक्ति ब्याक एन्ड फोर्थ भइबस्दैन, हावाले यता र उता उडाउँदैन त्यो व्यक्तिलाई, च्यालेन्जेसहरूले। त्यो व्यक्ति हावाले उडाएको जस्तै बोट हुँदैन, जहाँ पाए त्यहीँ उडिबस्दैन। एउटा नानी जस्तै हुँदैन, जो पाए त्यो व्यक्तिले भड्काएर हामी जहाँ पाए त्यहाँ जान्छौँ। परिपक्वता व्यक्ति यो हुँदछ। Let's read one more time. एकचोटि फेरि 14।
यसरी हामी छलले अघिपछि
यसरी हामी विन्डले अघि पछि हुत्याएको
हुत्याएको धार्मिक सिद्धान्तको प्रत्येक बतासले
प्रत्येक बतासहरूले
र मानिसका जालझेल, धूर्तता र फस्टाइले यताउता उडाएका बालकहरू जस्तो नहुवा। 15, बरु प्रेमसित सत्य बोल्दै हरेक कुरामा हामी उहाँसम्म अर्थात् ख्रीष्टसम्म बढ्दै जाउँ, जो शिर हुनुहुन्छ।
Amen?
Amen.
Did you listen that? एफिसीको वचनले के भन्दै थियो? एउटा परिपक्वताको व्यक्तिलाई कुनै पनि हुरीले ब्याक एन्ड फोर्थ गर्न सक्दैन। एउटा परिपक्वता जब हामीभित्र पसिसक्छौँ, त्यति बेला हामीलाई च्यालेन्जेसहरूले, मानिसको आवाजहरूले, लुसिफरको आवाजहरूले हामीलाई ब्याक एन्ड फोर्थ गर्दैन, हामीलाई toasted by here and there, हामीलाई यता र उता उडाइ बस्दैन। किन भन्दा चाहिँ हाम्रो हृदयहरू ख्रीष्टसँगको अनुभवले बटुलेकाले गर्दा हामी परिपक्वता बनेको छ। This is what called maturity is. Hallelujah.
Amen. Amen.
यसलाई चाहिँ परिपक्वता भनेको। अनि हामी एउटा विश्वासी भएर, हामी पनि एउटा क्रिस्चियन भएर, जसरी अर्को जबमा भएको व्यक्तिहरूलाई अरू जो एउटा तपाईँले कुनै पनि चिज घरमा र अफिसमा या तपाईँको दोकान थाल्नु भएको छ नि, तपाईँको एक वर्षमा एउटै वर्ष एउटै 5,000 मात्रै, 3,000 मात्रै कमाओस् भन्ने तपाईँको चाहना हुँदैन। तपाईँले यो वर्ष 3,000, अब 5,000 बढोस्, अब 5,000 10,000 बढोस्, किन भन्दा चाहिँ उसको चाहना छ ऊ चाहिँ प्रोग्रेस भएको। अनि परमेश्वरको छोराछोरीको चाहना छ हामी पनि परिपक्व। We desire, हामी कसलाई पनि मन छैन पिपल अफ गड कि आजको दिन हामी यहाँ छौँ अनि भोलिको दिन पनि यहीँ हुनको लागि। आज हामी 10,000 कमाउँछ भने भोलि पनि 10,000 नबस्ने हाम्रो चाहना छैन। तर हाम्रो चाहना के छ भने चाहिँ 10,000देखि अब 20,000मा सर्ने। अब यदि टिचर हो भने पनि ऊ एउटा टिचरदेखि हेडमास्टर बनिने, एउटा अफिसको स्टाफ भने ऊ क्लर्कदेखि ऊ म्यानेजर बन्ने उसको चाहना हुन्छ। एभ्रीबडी डिजायर उसलाई आफ्नो जग्गा सिफ्ट भएर अर्को जग्गा। अनि म्याच्युरिटी पनि यही कुरा हाम्रो आत्मामा। एउटा म्याच्युरिटी भनेको आत्माको के हो भन्दाखेरि चाहिँ जो व्यक्ति फुल्ली ग्रोन अप छ त्यसलाई चाहिँ म्याच्योर भन्छ। जो व्यक्ति चाहिँ फुल्ली एडल्ट भएको छ आत्मा, त्यसलाई चाहिँ म्याच्युरिटी भन्छ। जो व्यक्ति फुल्ली अब म्याच्योर छ उसलाई जुनै पनि बतासले यताउता पार्दैन, कुनै पनि मानिसको आवाजले उसलाई कन्फ्युजन बनाउँदैन, शत्रुको विन्डहरूले उसलाई ब्याक एन्ड फोर्थ यता र उता लाँदैन। That is called maturity. Hallelujah.
Amen.
We must desire हामी म्याच्युरिटी हुनलाई। अनि यो म्याच्युरिटी कति बेला आउँछ भन्दाखेरि चाहिँ not because when you pray. कारण किन भन्दा एउटा विश्वासीले परिपक्व जीवन देख्नको लागि दुवै दिनलाई देख्न जरुरी छ। If you see in this earth, तपाईँले यो अर्थमा बस्नुहुन्छ, तपाईँले कसैको जाडो महिना एकदमै फेभरेट दिन हो, कसैको गरम महिना अनि कसैको बर्खा महिना। Do you know, तपाईँलाई मेरो एउटा गुप्त कुरा भन्न चाहन्छु, मेरो जीवनको प्राप्तको जिन्दगीहरूको प्राय त्यो दिनहरूको समयमा परमेश्वरको भेटघाट चाहिँ मेरो बर्खा महिनामा हुन्छ। किन बर्खा महिना कहीँ पनि जानु सक्दैन, लु भाइ दैलो थुन प्रार्थना गर। अनि धेरै व्यक्तिहरूले बर्खा महिना बोरिङ हो, तर मैले मेरो एक्चुअली प्रेयरको लाइफ मैले बर्खा महिना सिकेको छु मेन। अनि कसैको सबैको आफ्नो आफ्नो क्लाइमेट फेभरेट छ, तर मेरो बर्खा महिना फेभरेट अनि मेरो गरम महिना फेभरेट, मेरो घाम लागेको दिन अनि मेरो जाडो दिन फेभरेट भन्ने बित्तिकै प्रकृतिले सधैँभरि त्यही ठन्डा महिनामा दिँदैन। प्रकृतिले तपाईँले चाहेको मन पराएको क्लाइमेट मात्रै दिन दिँदैन, चेन्ज हुने समय हुन्छ। अनि हामी पनि हाम्रो जिन्दगीमा हामी जुन चाहिँ दुःख अनि सुख यो संसारमा देखिरहेको घाम अनि फेरि पानी, विन्टर अनि फेरि समर, हामीले हरेक कुराहरूलाई हामी के गर्छौँ भन्दाखेरि चाहिँ एक्सेप्ट गर्छौँ। जब ठन्डा महिना आयो, ठन्डा महिना हामी परमेश्वरलाई श्राप दिँदैनौँ, हामी रिसाउँदैनौँ, तर हामी त्यो ठन्डा महिनामा के गर्छ, हामी आफूलाई अप्नाउँछौँ ठन्डा महिना तातो लुगा लगाएर। जब गरम महिना आउँछ, गरम महिनासँग हामी रिसाउँदैनौँ, हामीले गरम महिनालाई हामीले उतार्छौँ कसरी, पातलो लुगा लगाएर। जब बर्खा आउँछ छाता किन्छौँ, तर हामीले यो घाम यो जुन भन्दैनौँ। किन भन्दाखेरि चाहिँ हामीले सिजन अनुसार आफूलाई एडप्ट गरिरहेको छौँ। अनि हामीले हरेक फलका कुरोहरू जे परमेश्वर हामीलाई दिनुहुन्छ हामीले एडप्ट गर्न जरुरी छ।
आमेन।
चाहे त्यो आशिषित यो अभावको दिन होस्। कुनै व्यक्ति अभाव छ भन्ने बित्तिकै त्यो व्यक्ति जेन्युन परमेश्वरको प्रफेट भनेर बुझ्नु या बुझ्न सक्दैन। कुनै व्यक्ति ट्यालेन्टेड अनि गिफ्टेड छ भन्ने बित्तिकै त्यो व्यक्ति परमेश्वरको छेउमा बस्ने व्यक्ति हुन सक्दैन। तर एउटा व्यक्तिले आफ्नो जीवनमा परिपक्वतालाई पक्रिन जरुरी छ। Hallelujah.
Amen.
This is our life must be. किन भन्दा जब हरुन परिपक्वता थिएन, जब इजरायल परिपक्वता थिएन, हरुनले के भन्यो भन्दा ल तिम्रो परमेश्वर जसले मिश्र देशबाट निकाल्छ, तर मिश्र देशबाट निकाल्ने परमेश्वर त परमेश्वर थियो, गड अलमाइटी। तर हरुनले गड अलमाइटीलाई रिप्लेस गरेर यो बाचासँग ल तिम्रो परमेश्वर भनिरहेको छ। हाम्रो यस कारणले गर्दा हाम्रो जिन्दगीहरूमा जब जब परिपक्वताको अभाव भएको कारणले गर्दा पिपल अफ गड, हामीले हाम्रो आइडियालाई हाम्रो परमेश्वर बनाइरहेको छौँ। यो आइडिया मेरो जीवनमा छैन भविष्य, हामीले त्यो आइडियालाई फलो गर्ने प्रयास गरिरहेको छौँ। मेरो भोलिको लागि के पनि भविष्य, तर यर्मिया 29:11 डिक्लेयर गरिरहेको छ, तर हाम्रो बुद्धिले हामीले आफ्नो परमेश्वरको वचन बनाउने प्रयास गरिरहेको छौँ। हाम्रो आइडियाज, हाम्रो अनुप, हाम्रो ट्याक, हाम्रो वेजहरूलाई, हाम्रो तौर तरिकालाई हामीले परमेश्वर बनाउने प्रयास गरिरहेको छौँ। किन भन्दाखेरि चाहिँ च्यालेन्जेसले गर्दा होइन, पिपल अफ गड, दुःखले गर्दा होइन, तर दुःखभित्र परिपक्वता नभएको कारणले गर्दा। अनि परमेश्वरले हामीले यो दुई दिन देखाउनु जरुरी छ। यदि कुनै व्यक्तिले सुखलाई मात्रै आशा गर्छ भने त्यो व्यक्ति परिपक्व कहिले पनि हुन सक्दैन। कुनै व्यक्तिले खालि सजिलो दिनलाई मात्रै खोज्छ भने त्यो व्यक्ति परिपक्व कहिले पनि हुन सक्दैन। कुनै व्यक्तिले कम्फर्टलाई मात्रै खोज्छ भने त्यो व्यक्ति परिपक्वतामा कहिले पनि आउन सक्दैन। तर यो दुवै दिन देख्न जरुरी छ एउटा विश्वासीले, to become mature in Christ. हामी ख्रिस्टमा परिपक्वता हुन दुईटा दिन जरुरी छ। हालेलुया।
आमेन।
सो if तपाईँ ख्रिस्टमा भएर पनि यदि तपाईँले समस्या देखिरहेको छ भने, तपाईँ येशूमा भएर पनि यदि तपाईँसँग अभाव छ भने, जसको अर्थ तपाईँलाई परमेश्वर छोडेको होइन, तपाईँलाई परमेश्वर अर्को जग्गामा लान चाहन्छ, अर्को लेभल अप गर्न चाहन्छ।
आमेन।
परमेश्वरले तपाईँलाई एउटा ग्रोन अप एडल्ट भएको व्यक्ति हेर्न चाहन्छ। तपाईँलाई दुध दिने बालक होइन, तर हड्डी चबाउने विश्वासी भएको देख्न चाहन्छ। हालेलुया।
Amen.
And remember, यदि ख्रिस्टसँग हिँड्दै गरेको जिन्दगीमा तपाईँले यदि आँधी देखे तापनि ख्रिस्टसँग हिँड्दै जाँदा त्यो यात्राभित्र ख्रिस्टसँगको हिँडाइमा यदि तपाईँले तुफान अनि समस्या देखे तापनि परमेश्वर सबै कुराको नियन्त्रणमा हुनुहुन्छ।
आमेन।
Hallelujah.
Amen.
So we must not be panic जब अप्ठ्यारो दिनहरू देख्दाखेरि, जब हामीसँग अभाव छ हामी डराउनु हुँदैन। जब मसँग खाँचो छ हामी टुक्रिनु हुँदैन। जब ममा केही पनि छैन मेरो जिन्दगीमा मैले आफै आफैलाई धिक्कारिनु हुँदैन। किन भन्दा हामी जीवित परमेश्वरको छोराछोरीहरू हौँ, हामी जिउँदो परमेश्वरलाई पुज्दछौँ। तर हाम्रो जिन्दगीमा यी दिनहरू देख्दा हामी यो कुरा बुझ्नुपर्छ। आजको वचन आधारित परमेश्वरले हामीलाई परिपक्वता, फुल्ली ग्रोन अप भएको व्यक्ति बनाउन चाहन्छ। इफ तपाईँको छोराछोरी छ, तपाईँको छोराछोरी 30 वर्ष पुगिसक्यो, तपाईँको छोराछोरीहरू 30 वर्षको अर्को छोराछोरीहरू जबमा लागिसक्यो, तर तपाईँको छोराछोरी 30 वर्ष पुगेर पनि घरभित्रै छ, बोल्दाखेरि पनि एकदम त्यसले भन्दैछ कि त्यो बाउलाई चिन्तित हुँदैन आफ्नो छोरा छोरीको लागि? हुन्छ, कारण किन भन्दा चाहिँ अरू 30 वर्षको व्यक्तिहरू कहाँ पुगिसक्यो, मेरो छोरा अहिले पनि नानी जस्तै, उसँग न ऊ डिजेबल भयो कि न त्यो व्यक्ति अपाङ्ग भयो कि डर हुन्छ। Hallelujah. In the same way हाम्रो जीवित परमेश्वरले हामीलाई एउटा जग्गामा देख्न चाहन्न, हामीले एउटै व्यक्ति भएको देख्न चाहन्न। यस कारणले गर्दा उहाँको परिपक्वता लिनका लागि उहाँले हामीलाई दुईटै सिजन देखाउनुहुन्छ। तपाईँले मसँग भन्नुहोस्, मेरो परिपक्वताको जीवनभित्र
मेरो परिपक्वताको जीवनभित्र
मैले दुवै दिकलाई देख्न जरुरी छ।
मैले दुवै दिकलाई देख्न जरुरी छ।
सुख अनि दुःख, प्रशस्त अनि अभाव।
सुख अनि दुःख, प्रशस्त अनि अभाव।
Yes, people of God. This is our life. हामीलाई लुसिफरले ढाकिरहेछ यहाँसम्म। परमेश्वर छैन किन भन्दा सिम्पली किन छैन परमेश्वर? कारण किन अभावले गर्दा। परमेश्वरले मेरो भविष्यलाई राखेको छ कि हामी प्यानिक किन भइरहेछौँ? किन भन्दाखेरि चाहिँ हाम्रो घटी कमी जे देखिरहेको छ त्यसले गर्दा। बट यो हाम्रो जीवनको यात्राको अन्त होइन, हाम्रो दुःख यात्राको अन्त होइन, यदि ख्रीष्ट हाम्रो यो यात्रामा हिँडिरहेछ भने।
आमेन।
हालेलुया।
आमेन।
यो जीवनको अन्त्याउने टुटाइ होइन, हाम्रो भविष्यको भत्काइ होइन। यदि ख्रीष्ट हामीसँग छ भने यो सिम्पली किन हामी देखिरहेछौँ भन्दाखेरि परमेश्वरले हामीलाई एज अ ग्रोन एडल्ट अनि परिपक्वता भएको व्यक्ति हेर्छ। That's all. अनि हामी एडल्ट अनि हामी ग्रोन अप हुन सक्दैनौँ भने people of God, we cannot be, हामी म्याच्योर हुन कहिले पनि सक्दैनौँ। So we must desire. Hallelujah. Let me repeat you again. तपाईँलाई 20वटा काम आउँछ, कार्पेन्टरको काम, कुकको काम, घरको काम, बाहिरको काम। तर तपाईँलाई यो 20वटा काममा कुनै पनि चिज चाहिँ एक्सपिरियन्ससँग गर्न सक्दैन भने तपाईँलाई कसले पनि जब दिँदैन, तपाईँलाई कसले पनि काम दिँदैन। तपाईँलाई 20वटा काम आउँछ भन्ने बित्तिकै। किन भन्दाखेरि त्यो 20वटा काम आउँछ भनेर मानिसले तपाईँलाई जब होइन, तर त्यो 20वटा काममा तपाईँलाई कति चाहिँ एक्सपिरियन्स, किन भन्दा अनुभव भएको चिज त्यो काममा त्यो व्यक्तिले समय बिताएको हुन्छ, उसले आफ्नो बुद्धि लगाएको हुन्छ, आफ्नो समय, आफ्नो दिनलाई, आफ्नो एफोर्टलाई, आफ्नो बललाई त्यहाँ खर्चित गरेको हुन्छ, उसले सिकेको हुन्छ, अनि उसले अनुभवमा परिपक्वता हुन्छ। Hallelujah. If you want to desire for maturity, यदि हामी एउटा परिपक्वता व्यक्ति हुन चाहन्छ भने ख्रीष्टको अनुभवमा हामी डुल्न जरुरी छ। Hallelujah. Hallelujah.
Amen, amen.
So remember, people of God, हाम्रो परमेश्वरले हामीलाई छोडेको छैन। हाम्रो परिस्थितिको बिचमा उहाँले हामीलाई परिपक्वता बनाउनु भएको छ। मसँग भन्नुहोस्, मेरो परमेश्वरले मलाई मेरो परिस्थितिमा छोडेको छैन।
मेरो परमेश्वरले मलाई मेरो परिस्थितिमा छोडेको छैन।
मैले देखिरहेको अभावमा परमेश्वरले मलाई छोडेको छैन।
मैले देखिरहेको अभावमा परमेश्वरले मलाई छोडेको छैन।
यो अभाव मेरो जीवनको मृत्यु पनि होइन।
यो अभाव मेरो जीवनको मृत्यु पनि होइन।
यो बिमारी मेरो जीवनको मृत्यु होइन।
यो बिमारी मेरो जीवनको मृत्यु होइन।
तर यी कुरोहरू आएको कारण मलाई परिपक्वता बनाउनको लागि।
तर यी कुरोहरू आएको कारण मलाई परिपक्वता बनाउनको लागि।
This is a Christian life. Hallelujah.
Amen.
Harun gifted व्यक्ति थियो, शक्तिशाली, तर उसले सही निर्णय दिन सकेन। किन भन्दा चाहिँ उसँग परिपक्वता थिएन। तर मोजेस परिपक्वता व्यक्ति थियो। किन भन्दा चाहिँ उसले परमेश्वरको अनुभव कति गुज्रिसकेको थियो। अनि ख्रीष्टको अनुभवमा तपाईँ ख्रीष्टसँग परिपक्वता भनिन्छ। यदि मोजेस जस्तै हामी लिडर हौँ, हामी वरदानले ट्यालेन्टेड, हामीसँग एडुकेटेड छ, तर यदि हामी ख्रीष्टसँग परिपक्वता छैन भने हामीले च्यालेन्जेसको दिन इजरायलले आएर सोधेको दिन जस्तै हाम्रो दिनमा आयो भने हामीले सही निर्णय उनीहरू दिन सक्दैन। यस कारणले गर्दा जब एउटा अनुभव व्यक्तिसँग तपाईँ बसी हेर्नुहोस्, तपाईँको बुद्धिले तपाईँले कहाँसम्म सोच्न सक्छ, उनीहरूले त्यो कुरालाई बाउन्ड्री क्रस गरेर बोल्दछ। उनीहरूको बुद्धि, उनीहरूको ज्ञानहरूसँग उनीहरू तपाईँले सुन्ने प्रयास गर्नुहोस्। ख्रीष्टमा भएको अनुभव व्यक्तिहरूसँग त्यो व्यक्तिले तपाईँले जति जान्दछ त्यो बाउन्ड्रीको 1 किलोमिटर कुरा गर्दैन। जब त्यो व्यक्ति बोल्दछ, त्यो व्यक्तिले त्यो 1 किलोमिटरको बाउन्ड्रीलाई पारी गर्ने खालको आफ्नो बुद्धि बोल्दछ। किन भन्दा उसले अनुभवमा सिकेको परमेश्वर। अनि तपाईँको अनुभव चाहिँ तपाईँको म्याच्युरिटी परमेश्वरसँग।
हालेलुया। एउटा ठुला भएको व्यक्ति जो चाहिँ परिवारमा ठुलो भइसकेको छ, ऊ अब उमेरमा ठुलो भइसकेको छ, जो फुल्ली ग्रोन भइसकेको छ, त्यो व्यक्ति कस्तो हुन्छ भने चाहिँ उसलाई बुद्धिको निर्णयहरूमा उसले काँचो बुद्धि लाउँदैन, उसले परिपक्वता बुद्धि लगाउँछ। उसँग बातचित गर्दा उसले बेबी जस्तो बातचित गर्दैन, उसले ठुलो व्यक्ति जस्तो बातचित गर्दछ। उसले अनुभवहरू 10 वर्षको कुरा गर्दैन, उसले 30 वर्षको कुरै सेम गर्दछ। अनि जब ऊ बात गर्छ, ऊ नानी जस्तो बोल्दैन, उसले एडल्ट व्यक्ति जस्तो बात गर्दछ। जब उसले आइडियाजहरू लाउनु पर्छ उसको जीवनको बिचमा, उसले आइडियाजहरू फेल हुने आइडिया लाउँदैन, उसले एकदम इन्टेलेक्चुअल आइडिया लाउँछ। किन भन्दा चाहिँ अब ऊ ठुलो हुन्छ। अनि जब हामी ख्रीष्टमा म्याच्योर हुँदछौँ, जब हामी ख्रीष्टमा म्याच्योर हुँदछौँ, प्रभु, के हो? प्रभु, भरि जाँदै फर्किँदै सोध्दै चाहँदै हामी हुँदैन। We will be mature. We know हामीले के डिसिजन टेक गर्नुपर्छ। हालेलुया। सो यो दिनहरू हाम्रो लागि इम्पोर्टेन्ट छ। सफलता अनि असफलता जरुरी छ हाम्रो जीवनमा। यदि तपाईँले केवल सफलतालाई खोज्नुहुन्छ, आनन्दलाई खोज्नुहुन्छ, तपाईँले केवल परमेश्वरको प्लानिङ सक्सेस सफलता भएको मात्र दिनलाई देख्न चाहन्छ भने तपाईँ परिपक्वता व्यक्ति कहिले हुन सक्दैन। कारण किन भन्दा परमेश्वर मेरो जिन्दगी भन्ने परमेश्वरलाई ठुलो आवाजसँग उहाँलाई बुझेको दिनहरू चाहिँ खुसीमा होइन, अभावको दिनमा छ। भिडमा होइन, गुप्त जग्गामा छ। प्रशस्तमा होइन, अभावमा मैले परमेश्वर राम्ररी बुझेको छु। So we need to understand this. Hallelujah. हाम्रो परिपक्वता ख्रीष्टले हामी हेर्न चाहन्छ। Take this message before you go home. Hallelujah. ताकि तपाईँको जीवनको अनुभव, लडन्तको अन्तरालभित्र तपाईँले तपाईँको परमेश्वरलाई नसाट्नुहोस् कुनै पनि बुद्धिसँग। तपाईँको परमेश्वरलाई तपाईँको च्यालेन्जेसभित्र, तपाईँको अभावले गर्दा। Do you know, people of God, तपाईँले संसारमा धेरै लिडरहरू हेर्नुहोस्, उनीहरूलाई परमेश्वरले बोलाएको होइन, बोलाएको सेवकाईको लागि। तर उनीहरूको परिपक्वताको अभाव भएकोले गर्दा अब उनीहरूले पैसालाई बाहिरको स्पोन्सरको पैसासँग साटिरहेको छ परमेश्वरले। सुरुवात सही थियो, तर कन्टिन्यू जान सकेन नि। किन भन्दा चाहिँ बिचको यात्राभित्र अभाव देख्यो, दुःख देख्यो, अनि सोच्यो, कहाँ हो, सेवक भएपछि पैसा पनि पुरा हुनुपर्ने रहेछ। अब परमेश्वरलाई पैसासँग साट्यो, तर पर्खेन जब परमेश्वरले पैसा दिन्छ। Because of prematurity. Hallelujah.
Amen.
It is not that जब हामी स्टेजमा उभिन्छौँ, हामी परिपक्वता देख्छौँ। तपाईँको परिपक्वता तपाईँको ख्रीष्टसँग रहँदाखेरि हुन्छ। Hallelujah.
Amen.
So we should learn. तपाईँको अभाव हार होइन, तपाईँसँग पैसा कम्ती छ हार होइन, तपाईँको छेउको मित्रता ठुलो गाडीमा हिँड्छ, तपाईँ हिँडेर जान्छ, तपाईँको हार होइन। तपाईँले सोच्छ, कस्तो म विश्वासी भएर पनि लाचार जिन्दगी, म त प्रार्थना गर्दिनँ हौ, म ख्रीष्टसँगै। हामी यो सोचहरू गरिरहेको छौँ यो दिनहरूमा। तर एक्चुअली यो दिन देख्न जरुरी छ हामी परिपक्वता बन्नको लागि। हालेलुया।
Amen.
कारण किन भन्दा एउटा विश्वासीको आत्मिक जीवन चाहिँ तपाईँसँग प्रशस्त हुँदाखेरि देखिँदैन। तर तपाईँको विश्वासी जीवनको परिपक्वता चाहिँ केमा देखिन्छ भन्दाखेरि चाहिँ, जब तपाईँसँग इन your life यदि तपाईँसँग अभाव भए तापनि तपाईँलाई याद छ कि मलाई परमेश्वरले सिकाउँदैछ परिपक्वता। This is maturity. Hallelujah.
Amen.
From today, कोही व्यक्ति तपाईँले देख्छ, तपाईँको घरबाट ठुलो बिल्डिङ किनिसक्यो, तपाईँ त्यहाँको देखिन्छ, it is not the failure. यो हार होइन, तपाईँको जीवनको असफलता होइन। तपाईँको जीवनमा अभाव कम्ती छ, तपाईँले चाहना गरेको कुरा पुरा भएको छैन, तपाईँको गोजी रित्तिएको छ, यो तपाईँको हार अनि अभाव तपाईँको जीवनमा यो होइन कि तपाईँ गरिबीमै मर्छ, होइन। कारण किन भन्दा धन पहिला इतिहासले भन्दा उहाँको दाहिने हातबाट आउँदछ। कुनै व्यक्तिको सफलता या असफलता हुँदैन। So what we must desire, ख्रीष्टसँग हिँड्नका लागि परिपक्वता। अनि यो परिपक्वता सानो सानो ब्लेसिङ भन्दछ। सानो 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 अभावमा हामी जब गुज्रिन्छौँ, हामी परिपक्वता बनिँदछौँ। हालेलुया।
Amen.
तपाईँले मसँग रिपिट गर्नुहोस्, मेरो परिपक्वताको जीवन
मेरो परिपक्वताको जीवन सर्टकट कहिले पनि हुँदैन।
सर्टकट कहिले पनि हुँदैन। एउटा ख्रिस्टसँगको परिपक्वताको जीवन
एउटा ख्रीष्टसँगको परिपक्वताको जीवन
सर्टकट कहिले पनि हुँदैन।
सर्टकट कहिले पनि हुँदैन।
Yes, we are desiring shortcut. आज म प्रार्थना गर्छु, भोलि मैले जादु यस्तै अगमबानी देखिहालोस्। आज म प्रार्थना गर्छु, म भोलि सबै प्रशस्त पुप पुप भइहालोस्, धन भइहालोस्। हालेलुया। आज म प्रार्थना गर्छु, प्रभुले मेरो लागि बाटो बनाइदिइहालोस्। न म चिन्तित हुन्छु, म डुब्छु, न म परमेश्वरलाई सुन्दिनँ, म चर्च जाँदिनँ, म प्रार्थना गर्दिनँ। We are premature children. हामी परिपक्वता बिनाको विश्वासीहरू छौँ, जो चाहिँ एफिसी 4:13-14 बताउँदाखेरि हुरीहरू आउँछ, ब्याक एन्ड फोर्थ गरिरहेछ हामीलाई। लुसिफरको विन्डहरू आउँछ, यता र उता बनाइरहेछ हामीलाई। अनि यो कुराले गर्दा how we learn to become mature children of God. Hallelujah.
Amen.
So तपाईँले मसँग रिपिट गर्नुहोस्, मेरो परिपक्वता
मेरो परिपक्वता
सर्टकट हुँदैन।
मेरो सर्टकट हुँदैन।
अनि मेरो दुःख या सुख
अनि मेरो दुःख या सुख
मेरो भविष्य होइन।
मेरो भविष्य होइन।
कारण मेरो भविष्य परमेश्वरको दाहिने हातमा छ।
कारण मेरो भविष्य परमेश्वरको दाहिने हातमा छ।
मैले देखेको सिजनहरू
मैले देखेको सिजनहरू परिपक्वताको लागि मात्र हो।
परिपक्वताको लागि मात्रै हो। समर सिजन आउँछ, सिकाउँछ, जान्छ, हामी will move forward. फेरि सुख आउँछ, will enjoy the hallelujah, thank you Jesus. जब फेरि बर्खा महिना आउँछ कि अलिकति दुख्छ, तर सिक्छौँ, अनुभव जब फेरि हामी पास हुन्छौँ, त्यो जग्गामा बस्दैनौँ हामी। यदि अर्थको यो एटमोस्फियरको यो पृथ्वीको कुनै पनि सिजन पर्मानेन्ट छैन भने हाम्रो दुःख नि पर्मानेन्ट छैन, हाम्रो असफलता पर्मानेन्ट छैन, हाम्रो अभावहरू पर्मानेन्ट छैन। These are just temporary to learn. हामी सिक्छौँ, फेरि जान्छौँ, सिक्छौँ अनि फेरि जान्छौँ। That's all. Hallelujah.
Amen.
हामी दुःख देख्छौँ, हाम्रो अभाव देख्छौँ, तर हामी यो जिन्दगी देखाउँ, हाम्रो यो जिन्दगी सोच्नको लागि चाहिँ होइन। सिक्छौँ, जान्छौँ, that's all. अनि हामीले अनुभव उठाउँछौँ, म्याच्योर हुन्छौँ। फेरि बर्खा महिना आउँछ, सिक्छौँ, हामी जान्छौँ। तर बर्खा महिना मेरो जीवनको, मेरो जिन्दगीको भविष्य भनेर सोच्न कहिले पनि सक्दैन। कारण किन बर्खा महिना तुर्दा नतुर्दा सेप्टेम्बरदेखि विन्टर सुरु हुन्छ। अब बर्खा महिना मात्रै आउने रहेछ, अब म ज्याकेट सब फ्याँक्छु नि, विन्टरमा तपाईँ चिसो लागेर बिमार हुन्छ नि। किन भन्दाखेरि तपाईँको सिजन टेम्पोररी छैन। अहिले तपाईँको रुममा चेक गर्यो भने तपाईँको तातो लुगा नि बक्सामा थुपारेर तपाईँले फ्याँक्यो, फ्याँक्छ नि। किन? तपाईँलाई थाहा छ एकछिन फेरि बर्खा, फेरि विन्टर आउँछ, स्टोर गरेर राखिरहेको छ। कारण किन भन्दा तपाईँको सिजन यो पृथ्वीमा टेम्पोररी छ भने तपाईँको दुःख टेम्पोररी हो, तपाईँको असफलता टेम्पोररी हो, तपाईँको प्रब्लम टेम्पोररी हो, तपाईँको जिन्दगी। त्यस कारणले गर्दा हामीमा समस्या आउँदाखेरि हामीले परमेश्वरसँग छोडेको किन यही हो, परमेश्वर बोलेन छोडे किन यो हो, हामी परिपक्वता छैन। Hallelujah.
Amen.
Desire to be mature, not gifted. तपाईँले चाहना गर्नुहोस् तपाईँ म्याच्योरिटी हुनको लागि, तर वरदानले भरेको व्यक्ति होइन। किन भन्दा वरदानले भरेको व्यक्तिहरू मानिसको अघि प्रचालित हुँदछ, तर परिपक्वता भएको व्यक्तिहरू परमेश्वरको आँखाको अघि दिनहुँ देखा पर्दछ।
Amen.
That's we must desire to be like this. Hallelujah.
Amen.
In Jesus' mighty name we pray.
Amen.
Hallelujah.
Amen.
हामी आफ्नो शिरलाई झुकाउनेछौँ।
त्यो मेरो त्यो मेरो भविष्य होइन।
जाफ्रेदे शालाबाका। ओ शाथा रा पा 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 पा।
यो दृष्टि छ, यो मेरो भविष्य होइन।
इजाकाया दो शान्ता लेब्रेदे फाजोया नाबालाका।
हो, मलाई मेच्योरिटीतिर लानुहोस्, मलाई परिपक्वतातिर लानुहोस्, ताकि हरेक परिस्थिति
ला रिकाटो शान्ते लेब्रान्डे फाजेके लेबेयादास। ओ याना मासेके लेबेदो शालाबाया।
साँच्चै नै मेरो परिपक्वतिर लाने मलाई सबै परिपक्व बनाउनुहोस्, ताकि खडा हुन सकोस्, दुवै परिपक्वतामा।
Hallelujah, hallelujah, hallelujah. In Jesus' mighty name we pray.
Amen.
Let us हामी जान्नेछौँ विवेक, हामी यो कुरा बुझ्छौँ उहाँबाट, विवेकबाट, कि हाम्रो जीवनमा हामीले देखेको दुःख या अभाव र प्रब्लमहरूमा हामी किन चाहिँ चिन्तित हुनु हुँदैन, हामी किन चाहिँ त्यो कुरालाई हाम्रो भविष्य सोच्नु हुँदैन?
किनभने चाहिँ यो कुरोले चाहिँ हामीलाई चाहिँ मेच्योरिटीमा लान्छ।
Yes, that's all. हिजोसम्म हामी के थियो, हाम्रो त्यो प्रब्लम हामी के हुँदै थियो, यस, यहीँसम्म हामी चिन्तित हुँदैन, तर के रहेछ यो परिपक्वता हाम्रो जीवनको असफलता चाहिँ होइन, हार होइन।
दुखित हुँदै थियो।
Thank you. हामीले विवेकबाट सिकेका छौँ एउटा इक्जाम्पल कि हाम्रो जीवनको जे पनि दिनहरू चाहिँ हाम्रो लागि चाहिँ च्यालेन्जेस हो, हाम्रो लागि चाहिँ असफलता चाहिँ होइन। हालेलुया।
आमेन।
तर हाम्रो जीवनको लागि चाहिँ सिजन अफ म्याच्युरिटी। आज तपाईँले यसरी बुझ्नुहोस्, जब मेरोमा अभाव हुन्छ, परमेश्वर छ मसँग, तर किन दिएको? हामीले परिपक्वताको सिजनमा देखेको छ। अनि जो व्यक्तिलाई परमेश्वरले परिपक्वता देख्छ, परमेश्वरले त्यो व्यक्तिलाई ब्लाइन्ड फेथ विश्वास गर्न सक्छ। हालेलुया।
आमेन, आमेन।
So we need to learn, understand this. हामीलाई शत्रुले उल्टो कुरा बुझाइरहेको छ। हाम्रो असफलता चाहिँ परमेश्वरले छोड्यो, हार्यो, टुटायो। No, we learn and move. हामी सिक्छौँ, हामी फेरि जान्छौँ। हामी सिक्छौँ अनि हामी जान्छौँ। हामी सिक्छौँ अनि हामी जान्छौँ। अनि हामी सिक्छौँ अनि हामी जान्छौँ। हामी त्यो लेभलमा आइपुग्यो जब हामी पछाडिको दिनहरू हेर्छौँ, वाउ, म त कति परिपक्वता आइसकेको छु। You will understand this. Hallelujah.
Amen.
This is how genuine prophetहरू जन्मिन्दछ। This is how genuine सेवकहरू जन्मिन्दछ। अनि यसरी नै एउटा जेन्युन विश्वासीहरू जन्मिन्दछ। हालेलुया।
Amen, amen.
Let us close our eyes. हामी आफ्नो आँखा बन्द गर्नेछौँ। अब हामी प्रार्थना गर्छौँ आजको दिन अनि समयको लागि। हामीमा जुन चाहिँ आवाज तपाईँले दिनुभएको छ, धन्यवाद भन्छौँ। हाम्रो परिपक्वता हाम्रो जीवनमा प्रभु, धन्यवाद भन्छौँ। यो दिन अनि यो समय अनि यो जीवनको लागि तपाईँ येशूलाई आराधना, प्रशंसा अनि महिमा दिँदछौँ। Thank you, Lord. हरेक कुराहरूको लागि तपाईँलाई आराधना। जो व्यक्तिहरू यो चर्च, यो सेवकाईभित्र बसेका छन्, अनलाइनमा छ, यहाँ मेरो आवाजलाई सुनिरहेछ, प्रभु, म प्रार्थना गर्छु, आजदेखि उनीहरूको जीवनमा परमेश्वरको सफलता ग्रहण गर्नुहोस् येशू ख्रीष्टको नाउँमा। जे कुरो लागि यो चर्चभित्र आएको थियो, जे कुरो लागि अनलाइनमा सर्भिसमा मानिसहरू बस्छ, प्रभु, उनीहरूको जीवनमा त्यो सफलता उनीहरूको भर, उनीहरूको भाग गर्नुहोस् येशूको नाउँमा। उनीहरूको जीवनको भाग गर्नुहोस् येशू ख्रीष्टको नाउँमा। In the name of Jesus Christ, उनीहरूको जीवनको मण्डलीभित्र यो सेवकाईमा प्रभु आएको कारण तपाईँलाई याद छ, उनीहरूको हरेक कुरोहरूलाई तपाईँले पुरा गर्नुहोस् येशू ख्रीष्टको नाउँमा। तपाईँले पुरा गर्नुहोस् येशू ख्रीष्टको नाउँमा, येशू ख्रीष्टको नाउँमा, येशू ख्रीष्टको नाउँमा। शान्दो फ्रोदो खोला बानिता लबे शाला खाबा। परमेश्वरको आत्माले मलाई यसरी भन्नुहुन्छ, यो 3 महिना, अहिले के अप्रेल, मे, जुन, जुलाई, अगस्त, यो 3 महिना परमेश्वरको आत्माले भन्नुहुन्छ, जो जो व्यक्तिहरू अपोस्टल आइजाकसँग फ्रिक्वेन्टली प्रायः जोडिबस्छ, परमेश्वर उनीहरूको जिन्दगी त्यसो राख्नेवाला छैन, उहाँको आत्माले भन्नुहुन्छ।
आमेन।
त्यो व्यक्तिहरूको जीवन परमेश्वरले यस्तो सेम राख्ने छैन, उहाँको आत्माले भन्नुहुन्छ। 3 महिना उहाँको आत्माले यो अपोस्टल आइजाक मिनिस्ट्रीसँग तपाईँको सम्पर्क कन्टिन्यू राख्नुहुन्छ आत्मा। उहाँको आत्माले भन्नुहुन्छ कि तिमीहरूले त्यो दिनलाई फेरि यो जीवनहरूलाई, तिमीहरूको जीवनहरू तिमीहरूले सफलता, आशिष, तिमीहरूको जीवनमा प्रस्पेरिटी भएको तिमीहरूले देख्नेछौ।
Amen, amen, amen.
शान्तेले ब्रदो शालाबाया थकरा। इराबाटो शालाबारिन्तेले बेरेते खरा। जोकोरा फादिला साहिन्ता लब्रोइन्दो को साम्बा इन्दाली गारोदो फोजाया तेलेबेतेका। Thank you, Lord. Thank you, Lord. Thank you, Lord. सारा प्रशंसा महिमा तपाईँलाई येशू ख्रीष्टको नाउँमा। आमेन। हे हाम्रो